हेलो नमस्ते, welcome back to back my channel Simple थापामा तपाईँलाई स्वागत छ है। ल आज चाहिँ हामीसँग हुनुहुन्छ एकजना अद्भुत कला, अद्भुत क्षमता भएका सिङ्गर। तपाईँ नाम बताइदिनु।
मेरो नाम ललित शर्मा।
घर कहाँ?
घर चाहिँ हाल चाहिँ म गुजरातमा जब गरिरहेको छु।
अच्छा,
यो अब मेरो नेपाल घर चाहिँ भन्नुपर्दा कोलपुर।
ए नेपालमा कोलपुर हो कि घर?
हजुर हजुर।
ए अनि अरू घरतिर कति भयो इन्डियाको बसाइ?
म आउन लागेको चाहिँ 6-7 वर्ष भयो है। अब अहिले चाहिँ हालमा जब गर्दाखेरि चाहिँ 6-7 महिना नै भयो भनौँ।
ए कुन सेक्टरमा काम गर्नुहुन्छ, मतलब कुन इन्डस्ट्रीमा?
हजुर। म होटल इन्डस्ट्री हो सर।
ए होटल इन्डस्ट्री भन्नाले नजिकै कुन होटलमा? यहाँ नजिकै
भनौँ न the wine Minta hotel नामको होटल छ गोन्डल रोडमा, त्यहीँ जब गर्छु।
उहाँ चाहिँ के गर्नु, किचनमा कुक हुनुहुन्छ या?
होइन, म रेस्टुरेन्टमा जब गर्छु। हजुर हजुर।
ए रेस्टुरेन्टमै। ल ल ठिक छ। अनि अरू भन्नुहोस्, घरतिर सुनाउनुहोस्।
घरतिर त अब सबै सन्चै हुनुहुन्छ, जहाँसम्म ठिकै हुनुहुन्छ।
अनि घरको याद आउँछ कि नै?
घरको याद त अभियसली आइहाल्छ नि सर, किन नआउनु।
ए माया त लाग्छ होला है नेपालको, आफ्नो देशको।
हजुर। लाग्छ।
ए अनि अरू सुनाउनुहोस्। हजुरको अघि चाहिँ गीत गाइरहेको देखिरहेको थिएँ होइन, त्यही भएर म चाहिँ आएको।
हजुर
जाओस्, हजुरको स्वर मन पऱ्यो एकदम, त्यही भएर मैले चाहिँ एउटा छोटो इन्टरभ्यू लिउँ भन्ने सोचिरहेको है।
हजुर।
त्यही भएर म चाहिँ ल कतै म्युजिक क्लास लिएर सिक्नु भयो हो या फाइनल्ली आफ्नै कलामा हो?
होइन सर, म्युजिक क्लास लिएर भन्दा पनि म आफ्नो आफ्नो जति गाएको छु म त्यो आफैमा भएको कला हो। मैले म्युजिक क्लास जोइन गर्न खोजेँ तापनि मैले गरेको छैन अहिलेसम्म। तर यो जति नै गाएँ मैले, तपाईँले जति सुन्नुभयो, जति तारिफ गर्नुभयो, त्यो ममा आफैमा भएको कला हो। ठिक छ, तपाईँसँग कुरा गर्न पाउँदा धेरै खुसी लागिरहेको छ।
ए ल अब तपाईँको कला गला चाहिँ मैले चाहिँ इन्टरनेट मार्फत है मेरो युट्युब च्यानलमा चाहिँ साथीहरूले हेर्न पाउनुहुन्छ सबैजनाले नि, विश्वको जुनसुकै कुनामा रहेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है।
बाँकी अब
सब्सक्राइब गरिदिनु होला, मेरो युट्युब च्यानल छ, उहाँ गएर तपाईँ आफ्नो भिडियो हेर्न सक्नुहुन्छ है, सिम्पल थापा।
हजुर।
ल अब एउटा गीत गाउन त।
ओके।
ल
पुरानो माया फाटेर हो कि बिरानो नयाँ रोजेको, बिरानो माया फाटेर हो कि बिरानो नयाँ रोजेको, माया त बुढो हुँदैन हजुर, माया त बुढो हुँदैन हजुर, बिर्सन हौ कि खोजेको निष्ठुरी मायालु, निष्ठुरी मायालु। हस् त, धन्यवाद।
क्या दामी स्वर मन पऱ्यो एकदम, मनै छ है। गीतको शब्द अनुसार पनि हजुरको स्वर चाहिँ सही छ, दामी छ है, एकदम मन छोयो। अरू दर्शकहरूलाई पनि मन पर्न सक्छ है। ल अब एउटा नेक्स्ट अर्को लेभलको एकदम मन छुने टाइपको गीत गाउन त।
Thank you sir. देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चञ्चलती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
ल अनि बाँकीका दिनहरू कसरी बिताइरहनु भएको छ?
बाँकीका दिनहरू त सर बिताएकै छु, बित्तिकै राम्रै चलिरहेछ भनौँ।
ए अनि ल सबैजनालाई भनिदिनुहोस् कि सिम्पल थापा च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।
हजुर। सिम्पल थापा च्यानललाई चाहिँ फर्स्ट भनौँ न, मेरो पत्रकार नै भने मेरो मिडिया भनेकै ऊ फर्स्टचोटि म उहाँसँग भेट गर्न पाउँदा साह्रै खुसी लागेको छ। र जे जस्तो प्रतिक्रियाहरू हुन्छ, जो जस्तो कलाहरू मैले देखाउने छु, सुनाउने छु, त्यसलाई लाइक कमेन्ट सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै।
अब हजुरको कला अद्भुत क्षमता जो छ नि त्यो चाहिँ उहाँहरूले हेर्न चाहिरहनु भएको छ। हजुरको अद्भुत क्षमता जो छ नि भित्रैदेखि, त्यसलाई भित्रैदेखि एकदम धक फुटालेर चाहिँ एउटा गीत गाइदिनु।
एउटा शिव परियार दाजुको न्यू सङ छ, सुनाउँछु ल।
ल सुनाउनुहोस्, सुनाउन।
बजारमा आज भोलि माया बिक्ने भएछ, एउटासँग दुई दिन माया नटिक्ने भएछ। बजारमा आज भोलि माया बिक्ने भएछ, एउटासँग दुई दिन माया नटिक्ने भएछ। मैले नचाहेको भए उनले खुलेर भन्नु पर्यो, मायामा धोका दिनेलाई कानुन बन्नु पर्यो, मायामा धोका दिनेलाई कानुन बन्नु पर्यो। हस् त, धन्यवाद।
साँच्ची मायामा धोका दिनेलाई चाहिँ कानुन भन्नै पर्छ। यो चाहिँ मेरो तर्फबाट है, म चाहिँ आवाज उठाउन चाहन्छु, मायामा धोका दिने चाहिँ कानुन भन्नुपर्छ है साथीहरू। ल एकदम भोइस चाहिँ दामी छ, खुसी लाग्यो। अब नेक्स्ट कोही सङ एनिवान?
म त ठिकै छु, हजुरसँग फर्स्ट टाइम यसरी भेट्न पाउँदा खुसीको कुनै सीमा नै छैन। हजुर, फर्स्ट टाइम यस्तो हुन्छ, फर्स्ट टाइम मिडियासँग बोल्दाखेरि अलिक कस्तो, हजुर फर्स्ट टाइम इन्ट्रो दिँदाखेरि कस्तो कस्तो मतलब हजुरसँग बोल्न पनि डर लागेको फिल भइरहेछ, घबराइरहेको छु।
जस्तै मिडियासँग तपाईँले फर्स्ट टाइम इन्टरभ्यू दिएको,
मतलब यसरी माइकमा बोल्न पाउनु भन्ने त म जस्तो मान्छेको सौभाग्य कुरा हो होइन, त्यो हजुर भाग्यमानी ठानेको छु।
ए सौभाग्यको कुरा हो, सम्झिनुहोस् आफूलाई भाग्यमानी ठानिरहनु भएको छ, एकदम गौरवशाली ठानिरहनु भएको छ आफूले आफूलाई।
हजुर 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 हजुर
ए ल नेक्स्ट कोही सिङ्गरको कोही सङ?
हजुर एउटा प्रमोद खरेल दाजुकै सङ, पुरानो सङ हो। भिरै खसे भिरमौरीको घर कहाँ हुन्छ र, मझधारमा डुङ्गै डुबे माझी कहाँ भाग्छ र। भिरै खसे भिरमौरीको घर कहाँ हुन्छ र, मझधारमा डुङ्गै डुबे माझी कहाँ भाग्छ र। कसलाई बुझ्दो रहेछ र के होला यो जिन्दगी, कसले जान्दो रहेछ र के होला यो जिन्दगी। आज काछ हिजोसम्म मेरो मुटु भन्दै थिए, हो मेरो मुटु भन्दै थिए। के भयो के भयो है के भयो, उसले मलाई धोका द, उसले मलाई धोका द, उसले मलाई धोका द, उसले मलाई धोका द, उसले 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 मलाई धोका द, उसले मलाई धोका द, उसले मलाई धोका द, उसले मलाई धोका द, उसले मलाई धोका द।
उसले मलाई धोका द,
हवस् त, धन्यवाद।
खुसी लाग्यो एकदम एकदम। स्वर चाहिँ प्रमोद खरेल चाहिँ फलो हानिरहनु भएको छ, खुसी लाग्यो एकदम। यस्तो अद्भुत क्षमता लुकेर रहेको रहेछ, बाहिर ल्याउन सक्षम भयौँ आज चाहिँ हामी, उहाँलाई खुसी लागिरहेछ हामीलाई पनि।
हजुर, म एउटा अर्को म लास्ट त भन्न मिलेन है, अब तपाईँले धेरै बोल्नुभयो मन पराउनु भएको होला, मैले लास्ट भन्न मिलेन, तर म हजुर हजुर म एउटा अर्को गीत सुनाउँछु नि ल।
मलाई त पुरा गरिरहँ गरिरहँ जस्तो लाग्छ है अब, हो कि नै? ल सुनाउनु त।
समाजले थरी कुरा काटिदेला, हो समाजले थरी कुरा काटिदेला, आफूलाई पनि हो जस्तो लाग्ला, आँसु पनि झर्ला।
त्यो आँसु पछिको अँगालो संसारै हो हाम्रो। भन्नेले जे जे भनुन् यही माया हो राम्रो। तिमी अर्कै घरको मान्छे हो, म अर्कै घरको मान्छे। तिमी अर्कै घरको मान्छे हो, म अर्कै घरको मान्छे। सबै कुरा कहाँ मिल्ला, केही तिमी सहनु बाँकी मै सहुला। केही तिमी सहनु बाँकी मै सहुला। हस् त, धन्यवाद।
Thank you, खुसी लाग्यो, एकदम मनै छुने गीत गाउनुभयो तपाईँले चाहिँ, एकदम मन टक्क लगाएर छुयो चाहिँ मेरो है, मेरो मन एकदम छुयो यो गीत चाहिँ, म पनि प्रायः सुनिरहने गर्छु यो गीत, खुसी लाग्यो। ल अनि एनिवे रोमान्टिक कोही सङ गाउनुहुन्छ यस्तो रोमान्टिक टाइपको कोही?
रोमान्टिक सङ भनौँ पप टाइप्सको छ, त्यति खासै त त्यही पनि एउटा गाउँछ है त।
मतलब ल।
काफल खान्या कुइया मर्यौला जुन किरी, सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुन किरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। जब वाले दगाडा परदेश घुमौलो, जब वाले दगाडा परदेश घुमौलो, माया की जालैमा घरबार बुनौलो, माया की जालैमा घरबार बुनौलो। नेपालगञ्ज सहर रैमाला जुनकिरी, पानी पर्यो टिनमा, पानी पर्यो टिनमा, हे लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो अब आउने दिनमा, अब आउने दिनमा। नर नर ना ओ ओ नर नर ना। अब अन ड्युटीमा त ड्युटी भइहाल्यो सर। अब ड्युटी रेस्ट टाइममा चाहिँ यसै गरी अब गार्डनहरूमा आएर गीत गाउने गर्छु। गीत मेरो लक्ष्य हो, एउटा सपना हो, तर अब भनौँ न आर्थिक परिस्थिति, अब घरको स्थितिले गर्दा सकिनँ सायद त्यो कदम चाल्न। तर लक्ष्य चाहिँ हो, सपना चाहिँ गीत गाउने ठुलो मान्छे बन्ने सपना चाहिँ थियो।
ए अनि तपाईँले यस्तो म्युजिक क्लासहरू लिने बारेमा केही सोच्नु भएको छ कि नै यस्तो केही?
मैले सोच्ने भन्दा पनि खासमा मान्छे कति साथीहरूले भन्नुभयो आइडलमा जा, कति मान्छेहरूले मिडियाहरूसँग भेट भन्नुभयो। अहिले मिडियासँग हजुरसँग भेट्दा मलाई धेरै खुसी लागेको छ होइन। तर आइडलमा जानु पूर्व नै मैले पहिला म्युजिक के हो भनेर बुझ्नु जरुरी छ कि होइन। मैले जति राम्रो गाए पनि ठिक छ, राम्रो गाए पनि त म्युजिक के हो त बुझेको छैन नि त। राम्रो त गाउन त जसले नै गाउँछ होइन, म्युजिक के हो भनेर नबुझुन्जेलसम्म म त्यो चिजमा हात नहाल्ने भनेको हुनाले म त्यो भएर अहिलेसम्म म्युजिक क्लास नसिकेर या फेरि अलिकति म्युजिक के हो नजानेसम्म म आइडलसम्म नपुग्ने मेरो सोच हो सर।
ए सेल्युट छ तपाईँको सोचलाई चाहिँ म मान्छु, तर म्युजिक के हो, म्युजिक चाहिँ कसरी होइन अगाडि बढ्ने कुरा चाहिँ त्यो म्युजिकको जस्तै अब एउटा गीत गाएर मात्र म्युजिक हुँदैन नि त होइन।
हजुर हजुर
अब त्यसलाई चाहिँ एउटा प्रायोरिटी तरिकाले चाहिँ आफ्नो तरिकाले चाहिँ बुझ्न जरुरी छ। जस्तै जसले बुझ्छ नि म्युजिकलाई त्यसले चाहिँ अगाडि बढ्छ है।
हजुर हजुर।
अब सिङ्गरहरू त तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ है, अब बहुत कति हो कति छन् है लाखौँमा सिङ्गर, तर जसले म्युजिकलाई बुझ्छ नि त्यसले चाहिँ अगाडि बढ्छ। बाँकीका दिनहरू अब जस्तै अब बाँकी आउने दिनहरू छ नि तपाईँ कसरी बिताउने सोचिरहनु भएको छ?
अब अहिलेसम्म त यस्तै बितेकै छ, बाँकी प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै म ठुलो मान्छे बन्छु भन्ने त सोचेको छु। जहाँसम्म सोच पुरा गरिदिउन् भगवान्ले। भगवान्ले त सधैँ सबैको सधैँ राम्रै सोच्नुहुन्छ होइन। आगामी दिन आउने दिनहरूमा पनि राम्रो ठुलो मान्छे बन्ने कोसिस गर्नेछु। र मेरो यो म्युजिक भनेको मेरो लक्ष्य हो, मेरो लाइफ हो होइन। तर योलाई म चाहिँ सक्सेस भयो नि नभयो नि, तर यो चाहिँ म म्युजिक क्लास, म्युजिक लाइनलाई चाहिँ म छोड्दैन।
ए राम्रो सोच, तर हजुरलाई पुरा गरून् भगवान्ले पनि हजुरको सोचलाई चाहिँ यो। अनि अरू एउटा क्वेसन सोध हजुरलाई चाहिँ है, बिहे गर्नुभएको छ कि नै हजुर तपाईँ?
हजुर। बिहे गरेको छैन सर मैले।
ए भनेपछि गर्लफ्रेन्डहरू त होला नि फेरि?
No sir.
अहिलेसम्म गर्लफ्रेन्ड छैन?
गर्लफ्रेन्ड बनाएको छैन मैले।
ल,
गर्लफ्रेन्ड नै मेरो म्युजिक हो सर।
अनि उमेर चाहिँ कति भयो त अहिलेको?
उमेर मेरो 20 पुरा भएर 21 रनिङ चलिरहेको छ।
ए 21 रनिङ चलिरहेछ।
हजुर।
देख्नमा त अलि एजेड नै लाग्नुहुन्छ।
प्रायः साथीहरूले भन्ने गर्नुहुन्छ।
ए अनि अब एउटा गीत गाउन त, प्रमोद खरेलको चाहिँ एउटा कुनै।
हजुर। मेरो फेभरेट यस्तो छ सर, अब मेरो फेभरेट भन्ने त कोही छैन होइन, तर मनपर्ने प्रायः गीतहरू चाहिँ प्रमोद दाजुकै सुन्ने गर्छु मैले। उहाँ मेरो एकदम फेभरेट सिङ्गर मेरो भनौँ न एक्चुली।
मेरो पनि फेभरेटै उहाँ चाहिँ।
हजुर। अनि प्रायः गीतहरू त म सुन्छु, लोकदोहोरी, आधुनिक, पप, हिपहप टाइपको सुन्नलाई जस्तो मन पऱ्यो त्यस्तो म सुन्छु होइन। तर फेभरेट हुन्छ नि मेरो यही सिङ्गर नै हो, अर्को गीत नै सुन्दैन भन्ने मेरो त्यो चाहिँ छैन।
ए त्यस्तो टाइपको एकदम फेभरेट चाहिँ छैन है?
त्यो खास फेभरेट दिलदेखि भन्ने कोही छैन। तर म सबैको गीत सुन्छु, सबैलाई माया गर्छु। जस्तो शिव परियार दाजु हुनुहुन्छ, प्रमोद खरेल दाजु, नरेश ब्यादेशी दाजुहरू, सबै अन्य कलाकारहरूको म गीतहरू सुन्नु भएको हुनाले मेरो फेभरेट छैन। तर म सुन्नु प्रायः ज्यादा भनेको मैले प्रमोद दाजुको नै सुन्छु।
ए राम्रो सुन्नुपर्छ। ल एउटा गीत जाओस् न त, एनी वान कसैको।
के सुन्दैछु आज मैले तिम्रो बारेमा, साथीभाइ हल्ला गर्छन् तिम्रै नाउँमा। के सुन्दैछु आज मैले तिम्रो बारेमा, साथीभाइ हल्ला गर्छन् तिम्रै नाउँमा। सुन्न सकिन तिम्रो नराम्रो, पुर्याउन सकिन छु तिमीले चाहेको। सुन्न सकिन तिम्रो नराम्रो, पुर्याउन सकिन छु तिमीले चाहेको। हस् त, धन्यवाद।
निकै राम्रो, एकदम म पनि है इम्प्रेस भएँ, एकदम भित्रैदेखि है म पनि इम्प्रेस भएँ।
Thank you, thank you, thank you.
अनि अरू सुनाउनुहोस्, जस्तै तपाईँको एबाउट लभ केही थियो कि पहिला एक्सहरूकै?
यस्तो अहिलेसम्म त छैन सर, मेरो भनौँ छैन मेरो होइन। मैले भने नि मेरो बाल्यकाल नै परदेशमा बित्यो फर्स्ट टाइम होइन। अनि अर्को कुरा म अब त्यति हाइफाईको फ्यामिलीमा पनि पढिनँ, नाजुक स्थिति भएको मान्छे म। त्यो भएको हुनाले पनि मैले अगाडि यो यति ठुलो कदम चाल्न सकिनँ। लक्ष्य लक्ष्य नै रहन्छ भन्ने हुँदैन, पुरा गर्न सकिन्छ, तर सपना देख्नुपर्छ। सपना देखेपछि अवश्य पुरा हुन्छ भन्ने सोच गरेर हिँड्छु म। अब अहिले चाहिँ हाल यतै छु म। मलाई धेरै ठाउँबाट अफर पनि आउँछ, तर आज मिडियासँग मिलेको, कोही पत्रकारसँग मिलेको भनेको हजुरसँग फर्स्ट टाइम हो।
फर्स्ट।
हजुर हजुर।
ए खुसी लाग्यो, हजुर चाहिँ फर्स्टचोटि चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्छ, त्यो पनि मेरो च्यानलमा, सिम्पल थापा च्यानलमा चाहिँ फर्स्टचोटि इन्टरभ्यू दिँदै हुनुहुन्छ, खुसी लाग्यो। तपाईँको सपना चाहिँ पुरा हुन्छ अवश्य है, मेहनत गर्नुहोस्, सपना चाहिँ पुरा हुन्छ, लागि पर्नुहोस्। मान्छेले जुन लक्ष्य बोकेर हिँड्यो नि त्यो लक्ष्यमा अवश्य एक दिन पुग्छ, तर त्यसको लागि मेहनत चाहिँ जरुरी छ। के भन्नुहुन्छ तपाईँ?
भनौँ न, जहाँसम्म भन्छन् नि सपना पुरा गर्नलाई सपना अवश्य देख्नुपर्छ भने जस्तै सपना मैले देखेको पनि छु, पुरा पनि होस् भन्न चाहन्छु। अवश्य पुरा गर्नलाई जुनसुकैको हुन्छ नि कामहरूमा अब खट्नुपर्ने कामहरूमा खट्न चाहन्छु म।
मेहनत गर्नुहोस्, अवश्य पनि एक दिन त्यो उचाइसम्म पुग्नुहुनेछ। हजुरको नाम, हजुरले स्वर दिएको कुनै सङहरू बजारमा देख्न पाऊँ होइन, खुसी लाग्यो। प्रगति गर्दै जानु होला यस्तै, ठिक छ?
Thank you sir.
Thank you.